जर्मनीका राष्ट्रपति फ्र्याङ्क वाल्टर स्टेनमेयरको निमन्त्रणामा जर्मनीको राजकीय भ्रमणमा आउनुभएका राष्ट्रपति रामचन्द्र पौडेलको सम्मानमा नेपाली राजदूतावास जर्मनीले गत आइतबार रात्रिभोजको आयोजना गर्यो। राष्ट्रपति पौडेलको सम्मानमा आयोजित रात्रिभोजमा नेपालका लागि जर्मनीका राजदूत, पूर्व राजदूतहरू, कूटनीतिक क्षेत्रका व्यक्तिहरू, नेपाललाई सहयोग गर्ने र माया गर्ने जर्मन नागरिक र गैर आवासीय नेपालीहरूको उपस्थिति रहेको थियो। सोही अवसरमा एनआरएन जर्मनीले राष्ट्रपति रामचन्द्र पौडेललाई अभिनन्दन गरेको छ। नेपाली समुदाय जर्मनीको तर्फबाट एनआरएनए जर्मनीका अध्यक्ष निनम्मा राईले राष्ट्रपति पौडेललाई अभिनन्दन गर्नुभएको हो। एनआरएन जर्मनीका पूर्व अध्यक्ष विजय मोक्तानले पढेर सुनाउनु भएको अभिनन्दन पत्रमा राष्ट्रपति पौडेलले नेपालको लोकतान्त्रिक आन्दोलनमा गर्नुभएको योगदान, संविधान निर्माणमा खेल्नुभएको भूमिका र राष्ट्रप्रमुखका रूपमा प्रदान गर्नुभएको अभिभावकत्वका लागि आभार प्रकट गर्दै नागरिक सम्मान प्रदान गर्दछौँ भनिएको छ।
देशमा सुशासन कायम गर्दै यहाँले नै भन्दै आउनुभएको निमुखालाई न्याय र विपन्नलाई आयको अवस्था सिर्जना गर्दै नेपाली जनताको जीवनस्तर माथि उठाएर आर्थिक समृद्धि प्राप्त गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जनअनुभूत गराउन र परदेशमा रहेका नेपालीलाई आफ्नै देश जाउँ जाउँ बनाउन यहाँको अनुभव सहायक सिद्ध हुनेमा विश्वस्त हामी योग्यता, त्याग, लोकतन्त्रप्रतिको समर्पण र नैतिक मूल्य मान्यतामा अडिग यहाँ जस्तो व्यक्तिलाई राष्ट्रपतिको रूपमा पाउँदा गर्वबोध गर्दै युरोपभरि बस्ने नेपालीको मन जोडेर आफैलाई धन्य अनुभव गर्दै अभिनन्दन गर्दछौँ।
राष्ट्रपति पौडेललाई एनआरएन जर्मनीका संस्थापक अध्यक्ष दिल गुरुङ, पूर्व अध्यक्ष विजय मोक्तान, उषा शर्मा, करुणा तुलाधर राई, किरण सिग्देल ढकाल, नेपाली राजदूतावास जर्मनीका अधिकारीहरू र एनआरएनए बेल्जियमका अध्यक्ष सीता सापकोटाले पुष्पगुच्छा दिएर स्वागत गर्नुभएको थियो। जर्मनीका लागि नेपालका राजदूत रामकाजी खड्काले राष्ट्रपति पौडेललाई स्वागत गर्दै लामो समयपछि भएको उहाँको राजकीय भ्रमणले जर्मनी र नेपालको द्विपक्षीय सम्बन्ध अझ बलियो हुने विश्वास व्यक्त गर्नुभयो।
जर्मनीका महामहिम राष्ट्रपतिज्यूको निमन्त्रणामा जर्मनीको 4 दिने औपचारिक भ्रमणमा पाल्नुभएका सम्माननीय राष्ट्रपतिज्यूको सम्मानमा आजको यस रात्रिभोजको आयोजना गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। यो अवसर र हौसलाका लागि पनि सम्माननीय राष्ट्रपतिज्यूमा सादर आभार प्रकट गर्दछु। यो कार्यक्रममा उत्साहका साथ उपस्थित हुनुहुने जर्मनी तथा अन्य युरोपेली मुलुकहरूमा रहँदै आउनुभएका आदरणीय नेपाली दिदीबहिनी दाजुभाइहरू तथा नेपाललाई माया गर्नुहुने जर्मन मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यूबाट नेपालको राष्ट्राध्यक्षका रूपमा 38 वर्षपछि भएको जर्मनीको यो औपचारिक भ्रमणको बहुआयामिक महत्त्व रहेको छ। अझ महत्त्वपूर्ण कुरा त सम्माननीय राष्ट्रपतिज्यूबाट जर्मन एकीकरण पश्चात र नेपालमा प्रजातन्त्र हुँदै लोकतन्त्र प्राप्तिपछि नेपालबाट जर्मनीको भ्रमण गर्ने पहिलो राष्ट्र प्रमुखको रूपमा भएको यो भ्रमण आफैमा ऐतिहासिक रहेको छ।
राष्ट्रपति पौडेलले नेपाल र जर्मनीको मैत्रीपूर्ण सम्बन्धको जग बलियो रहेको र यस भ्रमणले त्यसलाई अझ सुदृढ बनाउनेछ भन्नुभयो। नेपालले वैश्विक तापमान वृद्धिका कारण परेको वातावरणीय प्रभावबाट बेहोर्नु परेको सङ्कटलाई विश्वसामु राखेको, श्रम मैत्री नीति नियमलाई प्रभावकारी बनाउन आइएलओ बैठकमा नेपालको दाबी प्रस्तुत गरेको बताउनुभयो। उहाँले राष्ट्रपति निर्वाचित भएपछि एनआरएन नागरिकता विधेयक पारित गराउन त्यसमा रहेका कानुनी र व्यावहारिक जटिलतालाई समाधानका लागि सहजीकरण गरेको स्मरण गर्दै विश्वमा नेपाल चिनाउन एनआरएनहरूले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। राष्ट्रपति पौडेलको स्वागत तथा सम्मानका लागि एनआरएनए जर्मनी, नेपाली दूतावास जर्मनी र जर्मन सङ्घ संस्थाहरूलाई उहाँले धन्यवाद दिनुभयो।
जलवायु परिवर्तनबाट जो कमभन्दा कम कार्बन उत्सर्जन गर्छन् ती देश बढीभन्दा बढी पीडित छन् नेपाल जस्ता देशहरू। त्यसको लागि आज चाहिँ कार्बन बढी उत्सर्जन गर्ने सम्पन्नता हासिल गरिसकेका मुलुकहरूले यसमा गम्भीर हुनुपर्छ र नेपालीहरू आज विश्वभरि विश्व श्रम बजारमा आफ्नो चाहिँ श्रम दिनको लागि छलिनु भएको छ। म सबै विश्वभरिका ती राष्ट्रहरूलाई अपिल गर्न चाहन्छु कि उहाँहरू जहाँ जहाँ चाहिँ आफ्नो श्रम दिइरहनु भएको छ त्यो देशको निर्माणको लागि नै उहाँहरूको श्रम पुगेको छ। त्यसलाई ध्यानमा राखेर ती राष्ट्रहरूले पनि पक्षपात नगरिकन आफ्नो मुलुकको श्रमिक र बाहिरबाट आएको श्रमिक नभनिकन व्यवहार गरियोस्, निष्पक्ष व्यवहार गरियोस् र सम्मानजनक व्यवहार होस्। र मेरो एउटा भनाइ छ, एकपटकको नेपाली सधैँको नेपाली। त्यसलाई फेरि नेपाली भइसकेका मान्छे अब यो अनेपाली भयो भनेर त्यसलाई बेत्याउनु हुँदैन भन्ने मेरो पहिल्यैदेखिको विचार हो। म युरोप आउँदा लन्डनमा गएर गएँ भने अमेरिकामा गएर नि मैले त्यही भने, गैर आवासीय नेपालीलाई नेपाली गैर आवासीय नेपाली नागरिकता दिने भनेर निर्णय गरेको छ। दुईटा निर्णय गरेको छ त्यो उसमा। एउटा निर्णय थियो कि बाउ पनि नेपाली, आमा पनि नेपाली नागरिक भइसकेका छन्, तिनको छोराछोरीले नागरिकता पाएका छैन। यो चाहिँ अनर्थक हो, के कहाँको नागरिकता हो? यो समस्या भएको हुनाले त्यसलाई पनि नागरिकता दिनुपर्छ भन्ने, बाउ आमा दुइटै नेपाली नागरिक भइसकेका सन्ततिलाई नागरिकता दिनुपर्छ भन्ने एउटा प्रस्ताव थियो। त्यो विधेयकमा एउटा प्रस्ताव थियो। एउटा गैर आवासीय नेपालीहरूलाई गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र दिनुपर्छ। किनभनेदेखि उनीहरू बाहिर गएका छन्, काम गरेका छन्, दिइसकेका छन्, आफ्नो नेपालमा रेमिटेन्स पठाएका छन्, सारा भइराखेको छ र नेपालको माया तिनको मनबाट छुटेको छैन, छुट्न सक्दै सक्दैन, नेपालको त्यो विशेषता हो।
राष्ट्रपति पौडेलको भ्रमणदलमा प्रथम महिला सविता पौडेल, परराष्ट्र सचिव सेवा लम्साल, राष्ट्रपति कार्यालयका सचिव डिल्लीराम शर्मा लगायत परराष्ट्र मन्त्रालय र राष्ट्रपति कार्यालयका अधिकारीहरू संलग्न रहनुभएको छ। राष्ट्रपति पौडेल स्विजरल्यान्डको जेनेभामा भएको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको विशेष सम्मेलनलाई प्रमुख वक्ताको रूपमा सम्बोधन गरेपछि जर्मनीका राष्ट्रपतिको निमन्त्रणामा बर्लिन आउनुभएको हो। कार्यक्रममा जर्मनीका लागि महावाणिज्य दूत रामप्रताप थापा, एनआरएनए अभियन्ताहरू कुलाचार्य, विश्व आदर्श पण्डित, सुभाष जोशी लगायत बेलायत, बेल्जियम, स्विजरल्यान्ड र जर्मनीका गैर आवासीय नेपाली र जर्मन नागरिकहरूको बाक्लो सहभागिता रहेको थियो।